नमस्कार, कान्तिपुर समाचारमा आज लुम्बिनी प्रदेश सरकारमा थपिएका दुई मन्त्री सरोज थापा र कृष्णा केसीलाई शपथ गराउने तयारी। चङ्खेली र सर्केगाड गाउँपालिकाको सिमाना रहेको सली सल्ला स्थित कर्णाली नदीमा बेली ब्रिज निर्माण भएपछि हुम्लाको दक्षिणी क्षेत्र सडक सञ्जालसँग जोडिएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण प्रक्रिया अझै सहज रूपमा व्यवस्थित हुन सकेन। न्यायपालिकाभित्रका विकृति, विसङ्गति तथा भ्रष्टाचारका विषयमा अघिल्लो वर्षमा 109 दिन लामो आन्दोलन गरेको नेपाल बारले अहिले पनि किन उठाइरहेको छ त्यही विषय? यस सम्बन्धी सामग्री पनि हामीसँग छ। देश बाहिरको प्रसङ्गमा इजरायली आक्रमण जारी रहँदा गाजाको अवस्था झन दयनीय र खेलकुदमा इटालियन सिरियामा रोमाको नाटकीय जित।
सुरु गरौँ आजका मुख्य समाचार। प्रधानमन्त्रीकै बोली र व्यवहार नमिल्दा सरकारको प्रभावकारितामा प्रश्न, मितव्ययी बन्ने र अनावश्यक कार्यक्रममा सहभागी नहुने घोषणा कार्यान्वयन हुन सकेन। जाजरकोट भूकम्प प्रभावित दुई स्थानीय तहमा अझै वितरण भएन अस्थायी आवासको अनुदान। पुसको चिसोमा पनि पालमुनिकै बास। सुन तस्करी प्रकरणमा उम्किएकामाथि छानबिन आयोगले पुनः अनुसन्धान गर्ने, मोबाइल परीक्षणका लागि विशेषज्ञ माग, 3 महिना म्याद थप्न गृहमा पत्राचार। इजरायलको आक्रमणमा एकै दिन 200 प्यालेस्टिनीको मृत्यु, 350 जना घाइते, 200 भन्दा बढी इजरायली सेनाको नियन्त्रणमा। र इंग्लिस प्रिमियर लिगमा आर्सनल र लिभरपुलले एक-एक गोलको बराबरी खेले। म्यान्चेस्टर युनाइटेड वेस्ट ह्यामसँग 2-0 गोलले स्तब्ध। प्रधानमन्त्री पुष्पकमल दाहालले एक वर्ष अघि जिम्मेवारी सम्हाल्दा मितव्ययी बन्ने र अनावश्यक कार्यक्रममा सहभागी नहुने घोषणा गरे। त्यसपछि पनि उनले बारम्बार यही कुरा दोहोऱ्याइरहे, तर व्यवहारमा भने ठिक उल्टो देखियो। बोली र व्यवहार नमिल्दा सरकारको समग्र प्रभावकारितामा नै प्रश्न उठेको छ। सरकारको काम कारबाहीप्रति प्रश्न उठ्न थालेपछि प्रधानमन्त्री दाहालले गत मंगलबार फेरि उही पुरानो कुरा दोहोऱ्याए। त्यसपछिका 4 दिन दाहालले के के गरे त?
आफ्नै मन्त्री र सरकारी कर्मचारीको काम कारबाहीप्रति असन्तुष्ट प्रधानमन्त्री दाहालले मंगलबार बसेको राज्य व्यवस्था समितिको बैठकमा पहिले आफैले कार्यशैली परिवर्तन गर्ने वचन दिए। काठमाडौँमा रहँदा बिहान 10 बजे नियमित सिंहदरबारमा हाजिर हुने, सिंहदरबारमा बसेर मन्त्रालयहरूको कामको समीक्षा गर्दै टार्गेट दिने र नियमित मूल्याङ्कन गर्ने बताए। सोही अनुसार बुधबार समयमै सिंहदरबार स्थित कार्यालय पुगेका उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको नयाँ हलमा सबै मन्त्री र सचिवहरूलाई बोलाएर ब्रिफिङ लिए। सोही दिन कृषि र भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको संयुक्त समीक्षा बैठकमा सहभागी भए। उनले त्यो बैठकमा पनि आफ्नो योजना दोहोर्याए।
मैले यो चाहिँ आफैबाट सुरु गरेको छु भन्ने बुझ्नु होला। म अरूलाई भनेर चाहिँ यसो गर्नुहोस् भनेर चाहिँ निर्देशन मात्रै जारी गर्ने भन्दा मैले आफैले अबदेखि म 10 बजे नै सिंहदरबार आउँछु, कम्तीमा 3-4 घन्टा सिंहदरबारमै बस्छु, कर्मचारीसँगै भिडिराख्छु, तपाईँहरूसँगै छलफल गरिराख्छु र समस्या के रहेछ भन्ने बुझ्ने पनि कोसिस गर्छु र निर्देशन पनि दिने कोसिस गर्छु।
बिहिबार प्रधानमन्त्री दाहालले सहरी विकास, वन, सञ्चार र ऊर्जा मन्त्री र सचिवहरूसँग संयुक्त छलफल गरे। बिहिबार साँझ विराटनगर पुगेका प्रधानमन्त्री दाहालले त्यहाँ पनि नतिजा आउने गरी आफूले काम थालेको र सबै मन्त्रालयको समीक्षा गरिरहेको बताए। शुक्रबार इनरुवा सब स्टेसनको उद्घाटनपछि दाहाल पार्टीको कार्यक्रममा सहभागी हुन मोरङको मिक्लाजुङ पुगे। सोही दिन मोरङ व्यापार सङ्घको कार्यक्रममा सहभागी भएर काठमाडौँ फर्केका दाहाल शनिबार बिहानै शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र अङ्ग प्रत्यारोपण केन्द्रले आयोजना गरेको कार्यक्रममा सहभागी भए। दिउँसो पार्टीका शिक्षक र पालिकाले आयोजना गरेको कार्यक्रममा सहभागी हुन सीतापाइला र बुढा नीलकण्ठ पुगे। सिंहदरबारमा बसेर कामको नतिजा दिने गरी लाग्ने बताएका प्रधानमन्त्रीका पछिल्ला 4 दिन मात्र हेर्ने हो भने अधिकांश समय सिंहदरबार बाहिरका औपचारिक कार्यक्रम र सम्बोधनमा बितेको छ।
प्रायजसो उद्घाटन, शिलान्यास, गोष्ठी यस्तै पार्टीका कार्यक्रमहरूमा अल्झिएर सरकारको प्रमुख तर सरकारकै निम्ति भनेर चाहिँ दिनको आधा घन्टा पनि काम नगर्ने प्रवृत्ति छ क्याबिनेट बैठक बस्ने बाहेक। अब त्यसलाई हटाउन सक्नुभयो र म सरकारकै काम गर्छु र मलाई प्रधानमन्त्री सरकार सञ्चालन गर्न दिएको पद हो, यो जिम्मेवारी हो भन्ने सोच्यो मात्रै भने र त्यस अनुसार चल्यो भने मात्रै पनि सुधार हुन्छ।
प्रधानमन्त्रीको भनाइ र गराइको तादाम्यता फेरि भत्किएको छ। सरकारका काममाथि नै प्रश्न उठिरहँदा उनी आफैले बोलेको पनि पूरा गर्दैनन्। तर माओवादी केन्द्रका नेताहरू भने काम गर्ने प्रधानमन्त्रीको हुटुटी र मन्त्री तथा कर्मचारीहरूको गति नमिल्दा सोचेअनुसार काम हुन नसकेको भन्दै बचाउ गर्छन्।
हामीले जति गर्न सक्नु पर्थ्यो त्यति चाहिँ हामी गर्न नसकेको हो र त्यसैले हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ अब चाहिँ यो तपाईँको जुन अब भनौँ न हाम्रो नदेखिने किसिमले बाँकी कार्यकाल जुन गठबन्धनको अवधि छ त्यसमा चाहिँ अब सरकारले र खास गरी पार्टीले पनि सरकारलाई चाहिँ अलिकता सहयोग, संवाद, सहकार्य गरेर चाहिँ हामीले आम जनताको जुन अपेक्षा छ।
दाहालले सहजै आश्वासन दिन्छन् तर पूरा गर्दैनन् भन्ने आलोचकहरूको टिप्पणीलाई उनका पछिल्ला 4 दिनका गतिविधिले थप बल पुर्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने र अवतार राई, काठमाडौँ।
सरकारले जाजरकोट भूकम्प प्रभावितका लागि अस्थायी आवास बनाउन पहिलो किस्ता बापतको रकम निकासा गरिसके पनि दुई पालिकाले भने अझै पीडितलाई वितरण गरेका छैनन्। जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटले जिल्लाका 7वटै स्थानीय तहमा रकम पठाए पनि नलगाड नगरपालिका र जुनीचाँदे गाउँपालिकाले वितरण नगरेका हुन्। नलगाडमा मात्रै 8097 लाभग्राही छन्, जसमा अहिलेसम्म पहिलो किस्ताका लागि 8022 जनाले सम्झौता गरेका छन्। त्यस्तै जुनीचाँदेमा 2563 लाभग्राही भएकोमा हालसम्म कसैले पनि सम्झौता गरेका छैनन्। पालिकाका जनप्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृत र जिम्मेवार कर्मचारी विभिन्न सङ्घ संस्थाले आयोजना गरेका छलफल तथा गोष्ठीमा सहभागी जिल्ला बाहिर गएका कारण लाभग्राहीले पहिलो किस्ता बापतको रकम नपाएका हुन्।
जनप्रतिनिधिहरूलाई पनि मेरो आग्रह के हो त भन्दा यहाँहरूलाई हामीले सुरुदेखि नै जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट पनि अहिले तत्काल स्वास्थ्य कर्मीहरू र कर्मचारीहरू चाहिँ बिदा नछोड्नु होला भनेर निर्णय गरेका छ। त्यो निर्णयलाई नै अठेरी गरेर अब कर्मचारी पनि विभिन्न कार्यक्रममा बाहिर पठाउने र त्यसले गर्दा त प्रथम किस्ता वितरणमा त ढिलाइ हुन्छ।
जिल्ला विपद व्यवस्थापन समितिले 6199 लाभग्राहीका लागि 15 करोड 49 लाख 75 हजार रुपैयाँ सम्बन्धित स्थानीय तहको खातामा पठाएको छ। हालसम्म जाजरकोटमा 5203 अस्थायी आवास बनेका छन्, जसमध्ये नलगाड नगरपालिकामा 3237, बारेकोट गाउँपालिकामा 1631, भेरी नगरपालिकामा 150, कुसे गाउँपालिकामा 108 र शिवालय गाउँपालिकामा 77वटा निर्माण भएका छन्। छेडागाड नगरपालिका र जुनीचाँदे गाउँपालिकामा हालसम्म कति पनि अस्थायी आवास बनाइएको छैन। जिल्लाभर 35,140 लाभग्राही भएकोमा हालसम्म पहिलो किस्ताका लागि 15,309 जनाले मात्र सम्झौता गरेका छन्। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गत कार्तिक 17 गते मध्यराति 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। समयमै अस्थायी आवास बन्न नसक्दा भूकम्पमा घरबास गुमाएकाहरू कठ्याङ्ग्रिँदो जाडोमा पालमा बस्न बाध्य छन्।
सुन तस्करी सम्बन्धी छानबिन गर्न बनेको आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान दायराबाट छुटेकाहरूमाथि छिट्टै अनुसन्धान गर्ने भएको छ। तस्करी प्रकरणमा जोडिएर पनि केही उच्च पदस्थहरू उम्किएको आयोगको आशंका छ।
गत साउनमा विमानस्थलबाट बाहिरिएको 60 किलो र विद्युतीय चुरोटबाट भएको सुन तस्करीमाथि सीआईबीले अनुसन्धान गरेको थियो। त्यतिबेला पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेकाहरूसहित 31 जनासँग आयोगले बयान लिइसकेको छ। 9 चिनिया नागरिक सहितसँगको गरेको बयानले सीआईबीको अनुसन्धानबाट उम्किएकाहरू पनि शङ्काको घेरामा रहेको आयोग स्रोतले बताएको छ। सीआईबीको अनुसन्धानका क्रममा शङ्काको घेरामा रहेर पनि मुद्दा नचलाइएका केही उच्च पदाधिकारीसँग पनि आयोगले थप बयान लिने तयारी गरेको छ। त्यसका लागि प्रहरीले निकालेको कल डिटेल र मोबाइलको परीक्षणमाथि थप छानबिन गर्ने आयोगको तयारी हो। त्यसका लागि 4 जना विज्ञ टोली आयोगले मागेको छ। प्रहरीकै विधि विज्ञान प्रयोगशालाका नायब उपरीक्षक सहित अन्य प्राविधिक माग गरेको आयोगका एक सदस्यले जानकारी दिए। सुन तस्करीको मुख्य नायिका मध्येका एक चिनिया मूलका बेल्जियम नागरिक दावासँग केही राजनैतिक नेतृत्व र प्रहरीकै उच्च पदाधिकारीको सम्पर्क देखिएको थियो, तर सीआईबीले उनीहरूको संलग्नता नदेखिएको भन्दै मुद्दा चलाएन। दावासँग सम्पर्कमा देखिएका व्यक्तिको मोबाइलको कल डिटेल र परीक्षणको सही विश्लेषण भए नभएको बारे आयोग आफैले अध्ययन गर्न लागेको हो। अध्ययनका क्रममा केही व्यक्तिलाई पक्राउ गर्न सकिनेतर्फ छलफल हुने आयोग स्रोतको दावी छ। नेपाल भारत सीमा क्षेत्रको अनुगमन गरेर फर्केपछि बस्ने आयोगको बैठकले अनुसन्धानबारे थप निर्णय गर्ने जनाएको छ। सरकारले गत असोजमा उच्च अदालतका पूर्व न्यायाधीश डिलीराज आचार्यको नेतृत्वमा गठन गरेको आयोगको समय पुस 15 गते सकिँदैछ। तर यसअघि 60 किलो र विद्युतीय चुरोटमा भएको 9 किलो सुन तस्करीमा जोडिएर पक्राउ परेकाहरूको मात्रै बयान सकिएकाले आयोगले थप 3 महिनाको समय माग्दै गृह मन्त्रालयमा पत्राचार गरिसकेको छ। त्यसो त 33 किलो सुन तस्करी प्रकरणबारे तत्कालीन सरकारले 2075 सालमा सहसचिव ईश्वर पौडेलको नेतृत्वमा गठन गरेको छानबिन समितिले बुझाएको प्रतिवेदन अहिलेसम्म गोप्य राखिएको छ। 200 भन्दा बढीको नाम रहेको भनिएको उक्त प्रतिवेदन पनि अहिलेको आयोगले मागेको छ। तर गृह मन्त्रालयले फेला नपरेको भन्दै प्रतिवेदन दिन मानेको छैन, जसले सुन तस्करी सम्बन्धी हुने छानबिनबाट आउने निष्कर्षलाई सरकार आफैले कार्यान्वयनमा लैजानबाट रोक्ने गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
देशभरका कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनले स्थापनाको 68औं दिवस मनाउँदै गर्दा न्यायपालिकाभित्रका विकृति, विसङ्गति तथा भ्रष्टाचारका विषयलाई फेरि दोहोर्याएको छ। न्यायपालिका सुधार भन्दै अघिल्लो वर्ष 109 दिन लामो आन्दोलन गरेको बारले अहिले पनि तिनै कुरा उठाइरहेको हो। आखिर किन नेपाल बारले सधैँ एउटै विषयलाई बारम्बार उठाइरहेको छ त?
नेपाल बार एसोसिएसनले न्यायमा सहज पहुँच, छिटो छरितो न्याय सम्पादन, भ्रष्टाचार नियन्त्रणका कुरा उठाउन थालेको सुरुवातदेखि नै हो। न्यायपालिकाको नेतृत्वले पनि यिनै कुरा वर्षेनी दोहोर्याउँदै आएको छ, तर कहिल्यै सुधार भएको छैन। अहिले सर्वोच्च अदालतमा मात्रै 28,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। सुरुवाती अदालत अर्थात् जिल्ला अदालतहरूमा 1,20,000 मुद्दा फैसलाको प्रतीक्षामा छन्। त्यति मात्र होइन, कैयौँ मुद्दा त 10 वर्षभन्दा पुराना छन्, तर फैसलाको गति सुस्त छ। न्याय पाउन वर्षौं लाग्ने स्थिति छ। यस्तो अवस्था अन्त गर्न भन्दै गत वर्ष नेपाल बारले लामो आन्दोलन मात्रै गरेन, बेन्च नै बहिष्कार गर्यो। तर परिस्थितिमा खासै ठूलो फेरबदल नहुँदा अहिले पनि बारले यिनै विषय उठाइरहेको छ।
5 ठाउँमा एकसाथ सुधार हुन जरुरी छ। अनुसन्धान पद्धति ठिक हुनुपर्दछ, प्रहरीबाट जुन अनुसन्धान हुन्छ। त्यस्तै गरी अभियोजन ठिक हुनुपर्दछ। अभियोजन ठिक हुँदाखेरि सम्पूर्ण रूपमा सरकारी वकिलहरूले गर्ने क्रियाकलाप पनि ठिक हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। प्राइभेट लयरहरूको कन्सर्न पनि ठिक हुनुपर्दछ, प्राइभेट लयरहरूले कसरी काम गर्दछन् भन्ने कुरा पनि ठिक हुनुपर्दछ। त्यसै गरी अदालतको फाँट, तलदेखि माथिसम्मको अदालतको फाँट ठिक हुनुपर्दछ भने न्यायाधीशहरू ठिक हुनुपर्दछ। यसरी 5 ठाउँ एकसाथ करेक्सन भयो भने मात्रै बल्ल न्यायालय सुधार हुन्छ।
हिजो जसरी न्याय किनबेच हुन्थ्यो भन्ने थियो, अहिले चाहिँ हामी त्यसमा केही सुधारात्मक अवस्थामा आइपुगेका छौँ। हिजोको जस्तो न्यायालयभित्रको करप्सनको विषय केही हदमा घटेको छ। न्यायपालिकाको जनआस्था बढाउने क्रममा चाहिँ हामीले हिजोका दिनभन्दा केही हदमा अगाडि बढाउन सफल भएका छौँ।
त्यसो त न्यायाधीश नियुक्तिदेखि मुद्दाको सुनवाईसम्मै समस्या छ। कानुन व्यवसायीले पेशी स्थगित गराउने, न्यायाधीशहरू गम्भीर प्रकृतिका मुद्दा हेर्नबाट पन्छिने प्रवृत्ति पनि अदालतमा देखिने गरेको छ। त्यति मात्र नभएर लागतका हिसाबले पनि आम नागरिकलाई न्यायको पहुँचमा पुग्न समस्या छ।
न्यायको पहुँचको लागि अदालतबाट वैतनिक कानुन व्यवसायको व्यवस्था नेपाल बारबाट हामीले यो निःशुल्क कानुन सहायता छ होइन, अनि फेरि स्वैच्छिक निःशुल्कको व्यवस्था पनि छ। भन्दाखेरि यी निःशुल्क कानुनी व्यवस्थाहरू, वैतनिक कानुन व्यवस्थाहरू जो छ त्यो कानुन व्यवसायीहरूको व्यवस्थाले गर्दाको चाहिँ नि हामीले सबै आम जनतामा यो पनि छ भन्ने एउटा जानकारी पनि गराउनुपर्छ, जसले गर्दाखेरि त्यो न्याय लिनलाई जुन पहुँच नभएका जनताको लागि पनि यहाँनिर छ है, हाम्रो पनि यहाँ पहुँच हुने ठाउँ छ भन्ने कुरा चाहिँ जानकारी हुन्छ।
पुनरावेदनका लागि काठमाडौँमा आउँदाखेरि काठमाडौँका कानुन व्यवसायीको जुन एउटा फिसको कुरा छ, त्यसपछि म्यानेजका कुराहरू छन् र पटक पटक आउँदाखेरि पनि अब उसले चाहिँ म त्यहीँबाट पनि कानुन व्यवसाय ल्याएँ भने यहाँ मुद्दा स्थगित भइदिन्छ। अनि जो कानुन व्यवसायीलाई उसले ल्याउँछ बिचरा, उसको खर्च पनि जाने भयो, समय जाने भयो र उसले चाहिँ के छ भने जुन आफ्नो एउटा न्यूनतम खर्चमा उसले न्याय पाउने भनेर जुन अदालतमा प्रवेश गरेको हुन्छ नि, त्योभन्दा ऊ धेरै चाहिँ अगाडि बढ्न सक्ने, उसलाई चाहिँ धेरै क्षति हुन सक्ने अवस्थाहरू छन्।
अदालतभित्रैबाट भएका अध्ययनले पनि न्यायमा बिचौलियाको प्रभाव देखिने गरेको औँल्याएका छन्। तर न्यायिक नेतृत्वले यसमा ध्यान दिएको छैन भने नेपाल बारले समेत यसलाई गम्भीर रूपमा लिएको देखिँदैन।
हाम्रा कार्यविधि र नियम कानुनहरू अस्पष्ट भएको कारणले, प्रमाण बुझ्नुपर्ने कारणले, कार्यकारीले समयमै प्रमाण नपुर्याइदिने कारणले अनि फैसलाको कार्यान्वयन सहज रूपमा गर्ने जिम्मेवारी कार्यकारिणीले फैसलाको कार्यान्वयन समयमै नगरिदिएको कारणले न्यायमा पहुँच र न्यायमा कम भयो र न्याय महँगो भयो भन्ने गुनासो छ। यसका लागि स्पष्ट नीतिगत र कानुनी व्यवस्थामा सुधार गर्नुपर्ने देखिन्छ।
आम नागरिकले न्यायमा सहज पहुँच खोजिरहेका छन्। जनतालाई न्यायको अनुभूति दिलाउन पनि अदालत र बारले आफूमाथि उठेको प्रश्नको निरूपणमा सामूहिक पहल गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी छ।
ब्रेकपछि पुनः स्वागत छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कार्यशैली परिवर्तन नगरेको भन्दै संस्थापन पक्षकै नेताहरूले आलोचना गर्न थालेका छन्। 2 वर्ष अघि दोस्रो कार्यकालका लागि पार्टी सभापतिमा निर्वाचित देउवाले केन्द्रीय समितिलाई पूर्णता दिएका त छैनन् नै, केन्द्रीय समितिले तय गरेको कार्यतालिकाको समेत व्यवस्था गर्दै आएका छन्।
2078 सालमा भएको काङ्ग्रेसको 14औं महाधिवेशनबाट दोस्रो पटक सभापतिमा निर्वाचित शेरबहादुर देउवाको कार्यकाल आधा सकिएको छ, तर अझै कोषाध्यक्ष मनोनित गर्न सकेका छैनन्। पार्टीको कोषाध्यक्ष सभापतिले मनोनित गर्ने व्यवस्था काङ्ग्रेसको विधानमा छ। महाधिवेशन सकिएको 6 महिनाभित्र नीति अधिवेशन गर्ने भनिएको थियो। नीति अधिवेशनको सट्टा महासमिति बैठक बोलाउने भनिए पनि बारम्बार मिति परिवर्तन गरिएको छ। पार्टी विधान अनुसार चल्न नसकेको भन्दै केन्द्रीय समितिले सर्वसम्मत पारित गरेको वार्षिक कार्यतालिका समेत कार्यान्वयन नगर्दा देउवाको आलोचना बढेको छ।
एउटा मात्रै बुँदा पनि विधानभन्दा विपरीत भयो भने त प्रश्न गर्ने त स्थिति बन्यो नि त। त्यसैले त्यस्ता विधानसम्मत नभएका बुँदाहरू थुप्रै भए, सुधार्नुपर्ने, सच्याउनु पर्ने, कार्यान्वयन गर्नुपर्ने थुप्रै विषय अझै पनि बाँकी रह्यो।
सबै जिम्मेवार होलान् आफ्नो ठाउँमा, तर समग्रमा पार्टी सही ढङ्गले परिचालित हुन सकेन, पार्टीका संरचनाहरूले पूर्णता प्राप्त गर्न सकेनन्। अब यसमा जिम्मेवारी धेर थोर सबैले लिनु पर्ला, तर अब मूल जिम्मेवारी सबभन्दा बढी त सभापतिकै काँधमा आउँछ।
काङ्ग्रेसको विधानको व्यवस्था र कार्यतालिका नाम मात्रको भएको छ। यसको पूर्ण कार्यान्वयन गर्नुपर्ने दायित्व सभापतिकै हो, तर नेतृत्वले त्यसको वास्तै गरेको छैन। कार्यतालिका समेत अस्तव्यस्त छ।
मूल नेतृत्वलाई त 100% दोषी भइहाल्नुभयो होइन, यसमा त दुई मतै भएन। तर पार्टी नेतृत्व भन्नाले चाहिँ मूल नेतृत्व पार्टी सभापति मात्रै पर्दैन। जस्तो पार्टीको हरेक निर्णय गर्दा पार्टीको पदाधिकारीहरू बसेर गरेका निर्णयहरू त कार्यान्वयन हुनु पर्यो नि त।
सभापति देउवाले पार्टीका विभाग, भातृ तथा शुभेच्छुक संस्था विधान अनुसार गठन गरेका छैनन्। तदर्थको भरमा भातृ संस्था चलाउँदा सङ्गठन बलियो बन्न सकेको छैन। पदाधिकारी कार्य सम्पादन र केन्द्रीय समितिमा प्रचण्ड बहुमत रहेका देउवाले सबै निर्णय आफू अनुकूल गराउँदै आएका छन्। प्रतिस्पर्धीलाई उचित स्थान नदिएको र फरक विचार समूहलाई व्यवस्था गरेको आरोप पनि देउवामाथि लाग्ने गरेको छ। पार्टीलाई विधि र विधान अनुसार चलाउन नसक्दा संसदको पहिलो दल काङ्ग्रेस नेतृत्व कार्यकर्तामाझ पनि आलोचित हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण प्रक्रिया अझै पूर्ण रूपमा सहज र व्यवस्थित हुन सकिरहेको छैन। युवाहरू विदेशिने क्रम बढ्दा आवेदकको संख्या पनि घटिरहेको छ। तर सरकार भने यातायात कार्यालय धमाधम थप्नतिर लागेको छ। विज्ञहरूले कार्यालय थप्नुभन्दा भएकै कार्यालयको सेवा सुधारमा ध्यान दिनुपर्ने बताएका छन्।
भक्तपुरको राधे राधे स्थित यातायात कार्यालयमा दैनिक 700 भन्दा बढीलाई प्रयोगात्मक परीक्षण गराउन सक्ने क्षमता छ, तर सेवाग्राही भने 60% को हाराहारीमा मात्र आउने गरेका छन्। अघिल्लो वर्षसम्म आवेदन दिएको महिनौपछि पालो आउने गरेकोमा अहिले फारम भरेको भोलिपल्टै बायोमेट्रिक गर्ने गरी सुविधा अझ सहज बनाइएको छ, तर आवेदन दिनेको सङ्ख्या भने घटेको छ।
हाम्रो यस कार्यालयमा लाइसेन्सको लगभग 700 कोटा छ। 700 कोटामध्ये 400 को हाराहारीमा सेवाग्राहीहरू आइरहेछन्। पुरै कोटा पनि फुलफिल भएको छैन। पहिलाको तुलनामा कम्पेरिजनले अहिले चाहिँ सेवाग्राहीको चाप घटेको छ।
सेवा प्रवाहमा केही सुधार आएको देखे पनि काठमाडौँ उपत्यकाका अधिकांश यातायात कार्यालयले अझै प्रभावकारी सेवा दिन सकेका छैनन्। भएका कार्यालयलाई सुदृढ र व्यवस्थित गर्नुको साथै बागमती प्रदेश सरकारले भने नयाँ कार्यालय विस्तार र सेवा थपमा लागेको छ। बागमती सरकारले काभ्रे लगायतका केही स्थानमा सवारी चालक अनुमति पत्र वितरण सहितको नयाँ कार्यालय स्थापना र अन्य ठाउँमा अन्य सेवा थप्ने निर्णय नै गरिसकेको छ। साथै काठमाडौँको कोटेश्वर र बालाजुबाट समेत सेवा उपलब्ध गराउने निर्णय गरेको छ।
यो चापलाई चाहिँ अलिकति कम गर्ने हिसाबले यो पूर्वी भेगमा चाहिँ उपत्यका पूर्वपट्टिकाबाट आउने सेवाग्राहीको सेवालाई चाहिँ काभ्रे जिल्लामा नै दिन सकियोस् र त्यसले गर्दा उपत्यकाको चापलाई कम गर्न सकियोस् भनेर अहिले थप प्रस्तावित कार्यालय चाहिँ काभ्रे जिल्लामा चाहिँ प्रस्ताव गरिएको छ।
नयाँ कार्यालय थप्नुभन्दा भएकै कार्यालयलाई व्यवस्थित र सेवालाई छिटो छरितो बनाउनु पर्ने विज्ञ र सेवाग्राहीको बुझाइ छ।
कामै राम्रोसँग भएको छैन, पुगेन भने कामै राम्रोसँग गर्न सकेको छैन, म त्यो भन्छु। सिस्टमै राम्रोसँग डेभलपै भएको छैन, राम्रो के गर्ने भन्ने कुरै कसैलाई थाहा छैन। अनि कार्यालय थपेर मात्र प्रब्लम सल्भ हुँदैन, त्यो अर्को आर्थिक भार पर्ला, अर्को होला, त्यो अर्को पार्ट छ। तर हाम्रो यातायात क्षेत्रमा साँच्चै के गर्ने भन्ने कुरा राम्रोसँग धेरै छलफलमा आउनुपर्ने कुरा छ, मैले त्यति मात्र भन्न खोजेँ।
यहाँ भएका पुरानो चाहिँ अड्डा अदालतहरू चाहिँ साँघुरो छ, कुनै पनि जनताले आफ्नो राहत पाएका छन्, सेवा सुविधा पाएका छन्। यो नयाँ खोल्नु भनेको चाहिँ अहिले चाहिँ के अरे चाहिँ कमिसनको लागि त्यो दौडधुप हो र भएको पुरानो चाहिँ जुन छन् यो के अरे लाई व्यवस्थित गर्नुपर्छ।
एउटा नयाँ कार्यालय स्थापना गरी सञ्चालनमा ल्याउन वर्षमा कम्तीमा 35 कर्मचारी चाहिन्छ भन्ने 4 करोडको हाराहारीमा बजेट आवश्यक पर्ने बताइन्छ। यस्तो अवस्थामा सरकारको व्ययभार बढाउनुको साथै भएकै कार्यालयको सेवालाई व्यवस्थित बनाउनु पर्नेमा सरकारवालाको जोड छ। कान्तिपुर समाचारका लागि मकवानपुरबाट बालकृष्ण अधिकारी र क्यामेरामा राजेन्द्र महर्जन र रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
भूकम्प गएको 2 महिना पुग्न लाग्दा पनि अस्थायी आवास बनाउन दिने भनिएको अनुदान पीडितले नपाउनुलाई के भन्ने? ए फितलो सरकारी संयन्त्र, बी जनप्रतिनिधिको गैर जिम्मेवारी र सी प्रक्रियागत ढिलाइ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। आसपासका नगरबाट समेत फोहोर सङ्कलन गरेर ग्यास उत्पादन गर्ने महत्वाकांक्षी योजनाका साथ झापाको दमकमा निर्माण भएको बायोग्यास प्लान्ट अलपत्र छ। तर त्यही दमक बजारबाट निस्किएको फोहोर फाल्ने भरपर्दो ठाउँ नपाएर जनप्रतिनिधिहरू रणभुल्ल छन्। वैकल्पिक डम्पिङ साइटका रूपमा नगरपालिकाले प्रयोग गर्न थालेको ठाउँलाई लिएर वन कार्यालय र नगरपालिकाबीच विवाद चुलिएको छ।
गएको साताभर झापाको दमक बजारबाट फोहोर उठेन। बजार दुर्गन्धित बनेपछि नगरपालिकाले ट्र्याक्टरमा फोहोर त उठायो, तर फाल्ने ठाउँको भने अझै टुङ्गो लागेको छैन। नगरपालिकाले वैकल्पिक डम्पिङ साइटका रूपमा प्रयोग गर्न थालेको हम्से दुम्से सामुदायिक वनमा फोहोर फाल्न वन कार्यालयले रोक लगाएपछि बजारबाट उठेको फोहोर केही दिनदेखि ट्र्याक्टरमै छ।
सर्वदलीय सर्वपक्षीय सबै सरकारवाला बसेर त्यसमा हामीले व्यवस्थापन गर्ने प्रयत्न गर्यौँ, तर अब अहिले उहाँहरूले अवरोध गर्दै हुनुहुन्छ।
वन कार्यालयका अधिकारी भने वन ऐन 2076 अनुसार स्थानीय तहले वन क्षेत्रको प्रयोग गर्नुअघि सरकारको स्वीकृति लिनै पर्ने प्रावधान अनुसार सामुदायिक वनभित्र फोहोर फाल्न नदिएको तर्क गर्छन्।
अहिलेसम्म हामीले धैर्यतापूर्वक वार्तामा गएर समाधान गरौँ, त्यो फोहोर चाहिँ अन्त फालौँ भनेर सल्लाह दिइरहेछौँ।
त्यसो त दमक बजारबाट निस्केको फोहोरबाट ग्यास निकाल्ने योजनाका साथ बेलडाँगीमा बायोग्यास प्लान्ट बनिसकेको छ, तर नगरका जनप्रतिनिधि अहिले पनि यो प्लान्टलाई उपेक्षा गर्दै वैकल्पिक डम्पिङ साइटको खोजीमै रुमलिएका छन्। फोहोर व्यवस्थापनको जिम्मेवारी सहित बायोग्यास प्लान्ट निर्माण गरेको नेक्स्ट इरा इनर्जीका पदाधिकारी भने नगरपालिकाले नै फोहोर फाल्ने ठाउँको टुङ्गो लगाउनु पर्ने बताउँछन्।
नगरपालिकाले अस्थायी रूपमा उपलब्ध गराएको ल्यान्डफिल साइटमा हामीले फोहोर लगेर व्यवस्थापन गर्दै गरेकोमा अहिले पनि अवरोध आयो भन्ने कुराको सूचना आएको छ। नगरपालिकाले जहाँ ल्यान्डफिल साइट उपलब्ध गराउँछ हामीले त्यहीँ व्यवस्थापन गर्ने हो।
वन ऐन 2076 को दफा 42 उपदफा 3 मा प्रदेश वा स्थानीय तहले कुनै विकास आयोजना सञ्चालन गर्दा वन क्षेत्रको जग्गा प्राप्त गर्नका लागि नेपाल सरकारसँग अनुरोध गर्नुपर्ने उल्लेख छ। दमक नगरपालिकाका जनप्रतिनिधि भने आफ्नो नगर क्षेत्रमा पर्ने वनमा फोहोर फाल्न कसैले रोक्न नसक्ने अडानमा छन्। अहिले देशका धेरै सहरले फोहोर व्यवस्थापनको समस्या झेलिरहेका छन्। यसको दीर्घकालीन समाधानका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारको सामूहिक पहलकदमी जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, दमक, झापा।
हिमाल टाढैबाट हेरेको राम्रो, यो पुरानो भनाइ हो, तर पछिल्ला वर्ष हिमाललाई नजिकबाट निहाल्नेहरूको संख्या धेरै हुन थालेको छ। नेपालीको तुलनामा हिमाल हेर्न विदेशीहरू धेरै आउने गरेका छन्।
8586 मिटर उचाइको विश्वको तेस्रो अग्लो हिमाल रहेको कञ्चनजङ्घा क्षेत्रमा 7000 मिटर माथिका 11 हिमाल छन्। ससाना हिमालको संख्या अनगिन्ती छ। यिनै हिमालको दृश्यावलोकन गर्न र सुन्दरतामा रमाउन आउनेहरू फर्किएका छन्। यी क्षेत्र अब फागुन चैत महिनापछि मात्रै फेरि भरिन थाल्छन्।
यसपालि धेरै नै चल्यो नि, राम्रै चल्यो यसपालि। नेपाली पनि उत्तिकै आयो।
हिमालमा पैदलै जाने र यातायातका साधन प्रयोग गर्नेको संख्या फरक फरक हुन्छ। ताप्चुङमा भने कञ्चनजङ्घा क्षेत्रमा पदयात्राको विकल्प छैन। यही यात्रामा रमाउनेहरू बेस क्याम्पसम्म पुग्छन् र फर्कन्छन्। हिमालको अलावा हिमाली क्षेत्रको जनजीवन, नदी, झरना, पोखरी नजिकबाट नियाल्ने गरेका छन्। यात्राको क्रममा कतिपयले सन्तुष्टि जनाउँछन् भने गुनासो गर्नेहरू पनि नभेटिने होइनन्।
डेन्जर बाटो भयो, त्यसलाई अलिकति बनाइदियो भने र बाटोहरूमा डस्टबिनहरू राखेर चाहिँ त्यसलाई अलिकति कसरी फोहोरलाई व्यवस्थित गर्न सकिन्छ र त्यसलाई अब कसरी म्यानेजमेन्ट गर्न सकिन्छ होइन। अब तपाईँको होटलको फोहोर पनि लिएर गएर खोलाको तिरमा हिमालमा फालेको देख्दाखेरि चाहिँ अलिकति नमजा नमजा लागेको। त्यसलाई कसरी अब जस्तै हाम्रो पोर्टर भाइहरू पनि अब त्यो हिमाल त जान्छन् होइन, तर उनीहरूलाई पनि त्यो फोहोर खाएर फाल्ने बानी राख्ने बानी छैन नि त। अलिकति एजुकेसनल प्रोग्रामहरू के ल्याउन सक्यो भने, यिनीहरूलाई अलिकति केही म्यानेजमेन्ट गर्न सक्यो भने चाहिँ बेस्ट।
घरमा बस्ने वा आफै टेन्ट र सहयोगी ल्याएर बस्ने आफ्नो रोजाइका पर्यटक कञ्चनजङ्घा क्षेत्रमा भेटिन्छन्। उनीहरूको सहयोगका लागि स्थानीयले होटलदेखि होमस्टेसम्म चलाएका छन्।
प्रत्येक टुरिस्टलाई चाहिँ नछुटाइकन इन्ट्री गर्छौँ। हामीले कन्जर्भेसनको इन्ट्री गाडी बापत 2000 रुपियाँ लिने गरेको छ। अनि त्यो कुनैले तापेथोकमा तिरेर आउँछ, कुनैले चाहिँ नतिरिकन आउँछ, नतिर्नेको चाहिँ यहाँ लिने। अनि त्यही कारणले तपाईँको एकैजना पनि नछुटाइकन मैले चाहिँ यहाँ चेक गर्नुपर्ने हुन्छ।
कञ्चनजङ्घा क्षेत्रको तथ्याङ्क अनुसार यो क्षेत्रमा एक सिजनमा 700को हाराहारीमा विदेशी पर्यटक आउने गरेका छन्। असोज, कार्तिक र चैत वैशाख गरी दुई सिजन चल्ने गरेको छ। उनीहरूले ल्याउने नेपाली सहयोगी समेत गर्दा सिजनको समयमा हिमाली क्षेत्र भरि भराउ हुने स्थानीय बताउँछन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ।
अर्थ र विकास।
कोरियाको रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा परीक्षामा यसपटक 1,43,000 भन्दा बढीको आवेदन परेको छ। आवेदनका लागि तोकिएको 5 दिनमा 1,43,000 भन्दा बढीको आवेदन परेको हो। प्रणालीमा समस्या आएको भन्दै धेरै परीक्षार्थीले म्याद थप्न आग्रह गरेका छन्। छोटो समयमै पहिलो पटक यति धेरै आवेदन परेको हो।
प्रत्येक वार्षिक रूपमा चाहिँ यसरी खुल्ने गर्छ र अहिलेको उसमा चाहिँ इतिहासमै सबैभन्दा बढी जम्मा हामीले चाहिँ 5 दिन मात्रै यही पुस 2 देखि 6 गतेसम्म मात्रै फर्म भर्ने टाइम दिएका थियौँ। त्यसमा चाहिँ 1,43,812 जनाले चाहिँ फर्म भर्नु भएको छ। त्यो खालको स्थिति हेर्दाखेरि अहिलेसम्मकै चाहिँ यो उच्च हो एउटा क्षेत्रमा फर्म भरेको। यसले चाहिँ के देखाउँछ भने सबै नेपाली युवाहरू चाहिँ कोरियातिर चाहिँ आकर्षित भइरहेको देखिन्छ।
सन् 2024 का लागि कोरिया सरकारले नेपाललाई 16,000को कोटा उपलब्ध गराएको छ। गैरातीसम्म आवेदन दिएका परीक्षार्थीको परीक्षा ढिलोमा फागुनसम्म हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। गत साउनमा सञ्चालन भएको परीक्षामा अनुत्तीर्ण भएकाहरूले समेत परीक्षा दिन पाउने भएकाले यसपालि परीक्षा दिनेको संख्या 1,75,000 हाराहारीमा पुग्ने EPS कार्यालयले प्रमुख सुवेदीले जानकारी दिए। कोरियाले यसपटक उत्पादनमूलक क्षेत्रमा श्रमिक लैजाने बताएका कारण आवेदन धेरै परेको हो। कोरिया सरकारले सन् 2008 देखि सरकारी तवरमा श्रमिक लैजान थालेको हो। अहिलेसम्म 1,10,000 युवाले कोरियामा रोजगारीको अवसर पाएको श्रम मन्त्रालयले जनाएको छ। अहिले करिब 50,000 नेपाली युवा कोरियामा कार्यरत छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, वैदेशिक रोजगारीको बाध्यता अन्त्य गर्न के गर्नु पर्ला?
गभर्मेन्ट जबहरूमा पनि राम्रो स्यालेरी पाउँदैन हैन, त्यही कारणले गर्दाखेरि चाहिँ सबैजना विदेश जाने।
फ्याक्ट्रीहरू नेपालमा अलि धेरै सञ्चालन गर्नुपर्ने हुन्छ, र मेटेरियलहरू सबै यहाँ प्रोडक्ट गर्नुपर्ने हुन्छ।
युवाहरू जति सबैलाई यहीँ रोजगारी दिएर रोक्नुपर्छ।
तिनै तहका सरकारले उद्योग धन्दा कल कारखानाको स्थापना गर्नु पर्यो।
महिलाले पनि रोजगार पाउने, पुरुषले पनि रोजगार पाउने। अहिले विदेश जानलाई अलिक कम हुन्थ्यो।
स्वरोजगारको सिर्जना हुने खालको शिक्षा प्रणाली लागू गर्नु पर्यो।
विदेशमा जाने युवाहरूलाई नेपालमै बस्ने वातावरण मिलाउनु पर्यो।
दक्ष जनशक्तिहरूलाई त्यही प्रकारको स्यालेरीको व्यवस्था पनि गर्नु पर्यो।
रोजगारीका अवसरहरू सिर्जना गर्न सकेको खण्डमा अवश्य पनि वैदेशिक रोजगारमा जाने जनशक्तिलाई कम गर्न सकिन्छ।
उद्योग धन्दाहरूको कल कारखानाहरूको विकास गर्नुपर्ने देखिन्छ।
आफूले आय आर्जन गरेका कुराहरू चाहिँ बजारहरू व्यवस्थापन हुनु पर्यो।
युवा केन्द्रित कार्यक्रमहरू ल्यायो भने चाहिँ विदेश जानबाट चाहिँ रोक्न सक्छ।
सानोतिनो कामहरू पाउँदाखेरि विदेश जानुपर्ने थिएन।
स्वदेशमै रोजगारीको सिर्जना गर्नुपर्ने।
केही लगानीमा मेसिन उपलब्ध गराएर ट्रेनिङ दिएर यहीँ नै त्यस्तो अवसर दियो भने मलाई लाग्दैन तिनीहरू बाध्य भएर विदेशिनुपर्छ।
रोजगारीका साथसाथै शिक्षा पनि त्यही अनुसारको दिन सक्यो भने चाहिँ युवावर्गलाई विदेश पलायन हुनबाट केही मात्रामा रोक्न सकिन्छ।
आफू आफ्नो ठाउँमा सक्षम भयो भने जस्तो विदेश जानुपर्ने विडम्बना चाहिँ कम हुन्छ।
हाम्रो देशमा ठुला ठुला फ्याक्ट्री चाहिन्छ।
रोजगारीको एउटा अवसर सिर्जना गरेर उहाँहरूलाई चाहिँ अब नेपालमै बस्ने एउटा अवसर बनाउनुपर्छ।
विभिन्न किसिमको सिपहरू र तालिमहरू चाहिँ दिनु पर्यो।
युवाहरूलाई स्वदेशमै बस्ने वातावरण बनाउन सक्दैनन् तबसम्म चाहिँ यो क्रम चाहिँ रोकिन्न।
व्यावसायिक कृषिमा लगानी गर्नु पर्यो।
नेपालको सबैभन्दा लामो तथा दक्षिण एसियाकै दोस्रो लामो पुलको रूपमा परिचित दोधारा चाँदनी झोलुङ्गे पुल भन्दा पनि 47 मिटर लामो पुल धनुषा र सिराहा जोड्ने गरी बन्न लागेको छ। निर्धारित समयभन्दा 6 महिना अघि सम्पन्न हुन लागेको कमला नदीको पुलको लम्बाइ 1500 मिटर छ। यो पुल निर्माण भएसँगै आफ्नै भूमिमा आवत जावत गर्न भारतको बाटो प्रयोग गर्नुपर्ने पुस्तैनी बाध्यता हट्नेछ।
भारतसँग जोडिएको नेपालकै पश्चिमी सिमाना कञ्चनपुर जिल्ला स्थित महाकाली नदीमा रहेको यो दोधारा चाँदनी झोलुङ्गे पुल हो। महाकाली पारीका नगरपालिकालाई जोड्ने यस पुलले यस क्षेत्रको आकर्षण पनि बढाएको छ। झन्डै 1453 मिटरको यो दोधारा चाँदनी पुलभन्दा 47 मिटर लामो मधेसको सिराहा नगरपालिका र धनुषाको जनकनन्दनी गाउँपालिका जोड्ने झोलुङ्गे पुल निर्माणाधीन छ। सङ्घीय सरकारको 25 करोड 50 लाखको लागतमा 1500 मिटरको यो झोलुङ्गे पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेपछि स्थानीय उत्साहित छन्।
पहिने जे निर्माण भेल छलै ओ पुल तऽ अहाँके खत्मे भऽ गेलै। ई पुल भेलासँ सिरहा धनुषाके अहाँके आवत जावतके लेल सुगम रहतै।
पाइलदेखि लिएर यहाँ फिटिङसम्म पनि एउटा नट पनि त्यो नछुटाइकन एकदम चेक गरेर काम एकदम क्वालिटीमै भइरहेछ।
हुलाकी राजमार्गमा पर्ने कमला पुल सञ्चालन हुनु अगावै बाढीको भेलले भत्केपछि सिराहा र धनुषाको मात्र नभई मौतरी र सप्तरी लगायतका सर्वसाधारणका लागि समेत यो पुल भएर आउजाउ गर्न सजिलो हुनेछ। 2079 असोजदेखि निर्माण कार्य सुरु गरिएको सपना उमा र थानी जेभीले आउँदो पुस महिनामा निर्माण काम सम्पन्न गरी हस्तान्तरण गर्ने लक्ष्य राखेको छ। यस पुलको निर्माण कार्य 2081 असार 11 भित्र सक्नुपर्ने सम्झौता छ, तर समयसीमाभन्दा 6 महिना अगावै यो झोलुङ्गे पुलको काम पूरा हुने निर्माण कम्पनीको दावी छ।
6 महिना अगावै यो सकाउने लगभग कामको प्रकृति हेर्दाखेरि तपाईँलाई थाहा हुन्छ।
मोटरसाइकल गुडाएन भने 50 वर्ष त केही नै गर्नु पर्दैन, तर मोटरसाइकलको भाइब्रेसनले गर्दाखेरि नटहरू धेरै छिटोभन्दा छिटो हिलिने, भाइब्रेसनले गर्दाखेरि हिलिने हुनाले मर्मत गरिराख्नुपर्छ।
मध्य प्रदेशकै बागमतीपछि सबभन्दा ठूलो धनुषा र सिराहा जोड्ने कमला नदीमा पुल नहुँदा स्थानीयलाई आफ्नै खेतबारी र सरकुटुम्बकोमा आउजाउ गर्न समस्या छ। झोलुङ्गे पुलको निर्माण कार्य पूरा भएमा यात्रा सहज त हुन्छ नै, यस क्षेत्रको कृषि उपजले बजार र उचित भाव पाउनेछन्।
साग, भन्टा, कोबी, मुरई, जे दूध, दही जे हमरा सबके ई झुलनमा पुला भेला से हमरा के बहुत बढ़िया सजिलो भेलै कि हम जाके मार्केटिंग करी सिराही पार जाके, है ना, हम अपन बेची 2 रुपया कमाबी, लेकिन ओहिसँ हमरा बहुत फायदाकारी भेलै।
एक पटकमा 2500 जना मानिस आवत जावत गर्न सक्ने यस झुलुङ्गे पुलको क्षमता छ। कञ्चनपुरको आकर्षणको केन्द्रको रूपमा रहेका दोधारा चाँदनी जस्तै वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू यस कमला झुलुङ्गे पुलको अवलोकन गर्न आउने स्थानीयको विश्वास छ। वर्षाको बेला त्रासदीपूर्ण जीवन बिताउन विवश यस क्षेत्रका जनताले झुलुङ्गे पुल सञ्चालनमा आएमा पक्कै पनि राहत महसुस गर्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, कमला नदी, धनुषा।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली आक्रमणमा पछिल्लो 24 घण्टाभित्रै 200 भन्दा बढी प्यालेस्टाइनीको ज्यान गएको छ। 368 जना घाइते भएका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको आक्रमणमा गत 24 घण्टामा 201 जनाको मृत्यु भएको हो। 240लाई इजरायलले बन्दी बनाएको छ। उत्तरी गाजाको सम्पूर्ण क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गर्दै आएको इजरायली सेनाले दक्षिणी गाजामा सैन्य गतिविधि बढाएको छ। हमास र इस्लामिक जिहाद समूहका 200 सदस्यलाई पक्राउ गरेर सोधपुछका लागि लगिएको पनि इजरायलले दावी गरेको छ। इजरायलद्वारा जारी वक्तव्य अनुसार द्वन्द्वग्रस्त क्षेत्रमा सर्वसाधारणकै रूपमा लुकेर बसेको अवस्थामा केही लडाकुले आत्मसमर्पण गरेका हुन्। इजरायली आक्रमणले गाजा क्षेत्र तहस नहस बनेको छ। अक्टोबर 7मा हमास विरुद्ध सैन्य कारवाही थाले यता इजरायली आक्रमणमा 20,000 भन्दा धेरै प्यालेस्टाइनीले ज्यान गुमाइसकेका छन्। 53,000 भन्दा बढी घाइते भएका छन्। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको तेस्रो दिन आज मध्य प्रदेशले कोशी प्रदेशको सामना गर्दैछ। त्रिवी मैदानमा हुने खेल बिहान 9:30 बजे सुरु हुनेछ। आजको खेलमा कोशी लगातार तेस्रो जित दर्ता गर्ने योजनामा छ। राष्ट्रिय टिमका नियमित 4 जना खेलाडीको साथ पाएको कोशी उपाधि दावेदार समेत हो। कोशीले यसअघि कर्णाली र बागमतीलाई हराएको छ। मधेसले भने यसअघिका दुवै खेलमा हार बेहोरेको छ। आज बिहान 9:30 बजे नै हुने अर्को खेलमा लुम्बिनी प्रदेशले प्रतियोगिताकै सबैभन्दा बलियो एपीएफ क्लबको सामना गर्नेछ। यो खेल मुलपानी क्रिकेट मैदानमा हुनेछ। महिला क्रिकेटमा एपीएफ सबैभन्दा धेरै उपाधि जितिसकेको टोली हो। त्यसैले पनि एपीएफ आज लुम्बिनीलाई हराउने लक्ष्यमा छ। उसले यसअघि मधेस र सुदूरपश्चिम प्रदेशमाथि जित दर्ता गरेको थियो। लुम्बिनीले पनि प्रतियोगितामा राम्रो सुरुवात गर्यो, तर पहिलो खेलमा गण्डकीलाई हराए पनि दोस्रो खेलमा सुदूरपश्चिमसँग पराजित भएको थियो। आजै दिउँसो 1:15 बजे त्रिवी मैदानमा हुने खेलमा कर्णाली प्रदेशले सुदूरपश्चिमको सामना गर्नेछ। त्यसैगरी मुलपानी मैदानमा बागमतीले गण्डकीसँग खेल्ने तालिका छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।